सेवारो। म आन्सुमे नसान, सञ्चारकर्मी, माङसेउङ 5 इलाम निवासी। आज हामी विशेष गरेर विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैगुम अंशिमान लिङदेन आत्मानन्द सेङज्यूको जन्मभूमि यो पवित्र भूमिमा आएका छौँ र यहाँ
विक्रम सम्वत 2011।
मङ्सिर 18 गते शुक्रबारको दिन किराँत धर्मगुरु मैगुम अंशिमान लिङदेन आत्मानन्द सेङज्यूको जन्म अवतरण भएको थियो र त्यही भूमिमा हामी आएका छौँ। र यो यहाँ देखिरहनु भएको छ, यो चाहिँ ठ्याक्कै यहाँ पहिला भग्नावशेषको रूपमा घर पनि थियो, तर पछि त्यो चाहिँ भत्किएर गएपछि यो पछाडि चाहिँ यो यसरी यो मन्दिरको रूपमा माङहिमको रूपमा निर्माण गरेको छ। र यहीँभित्र गुरुजीको जन्म अवतरण हुनुभएको थियो। र यो विशेष गरेर एकदमै विकट अप्ठ्यारो ठाउँ, यो घरले वीरकै यो वारी, यो एकदमै यो डाँडा गाउँको पनि एकदमै पुछार परेकोले गर्दा पनि यहाँबाट बसे सर्ने क्रममा माथि माथि सर्दै जानुभयो गुरुजीहरूको भन्दा उहाँको परिवारहरू। र त्यसै क्रममा गुरुज्यू चाहिँ माङसेउङ 5, अहिले जुन चाहिँ माङसेउङ 5 लारुम्बामा स्थानान्तरण हुनुभयो। अहिले त्यहीँ गुरु निजी आश्रम छ। र यो जग्गा योभन्दा अगाडि अर्कैको स्वामित्वमा थियो र यो जग्गालाई फेरि गुरुज्यूको निर्देशनमा उहाँको आज्ञामा भक्तजनहरूको सुम्बुगेन हुवाबाट उहाँहरूले भेला गर्नुभएको केही आर्थिक रकमबाट यो जग्गालाई पुनः खरिद गर्ने काम भयो। र यो खरिद गरिसकेपछि यहाँ विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ। विशेष गरेर यहाँ चाहिँ गुरुज्यू सानोमा बाख्रा चराउने, गाईबस्तु हेर्ने त्यस्तो खाले गर्नुभएको, यहीँ खेल्नुभएको, यहीँ हुर्किनु भएको फलो भएकोले गर्दा पनि यो पवित्र भूमिलाई चाहिँ एउटा नमुनाको रूपमा विकास गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ, जहाँ चाहिँ गुरुज्यूको बच्चैदेखिको शालिगहरू, प्रतिमाहरू निर्माण गर्दै उहाँ खेल्दै गर्नुभएको प्रतिमाहरू निर्माण गर्ने, अनि अलिक हुर्किँदै गर्नुभएको, अलिक ठुलो हो त्यस्तो अलिक युवक हुँदै गर्नुभएको सबै खाले प्रतिमाहरू निर्माण गरेर यही स्थलमा स्थापना गर्ने, एउटा पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्ने परिकल्पना गर्नुभएको छ। र भर्खरै मात्रै के निर्णय पनि भएको छ भने यहाँ चाहिँ एउटा सङ्ग्रहालय पनि निर्माण गर्ने गुरुजीको परिकल्पना यो पछिल्लो समय आएको छ। र त्यसको लागि विश्वभरिका भक्तजनहरू, किराँत धर्मावलम्बी भक्तजनहरू, गैर किराँतीहरू सबैलाई यसो आर्थिक मागभेटी सङ्कलन गराउने, माग्ने, अनि यहाँ चाहिँ अगौटे, चुक्चिनम्बा, लेछेबुङ भन्ने यो तिनवटा छ, जुन चाहिँ यो अगौटेबारी हो। अनि यहाँ मासतिर चुक्चिनम्बा जुन चाहिँ महागुरु राष्ट्रपति महागुरु फाल्गुनन्दको जन्मभूमि छ र महागुरु फाल्गुनन्द पहिलोपटक परिवारबाट छुटिनु हुँदाको स्थल चाहिँ यहाँ अलिकति परतिर लेछेबुङ भन्ने ठाउँ छ। यो तिनटैलाई समग्रमा समेटेर एउटा सङ्ग्रहालय पनि निर्माण गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ र त्यही कुराहरू यहाँ भइरहेको छ। र यो स्थानीय सरकारहरूसँग पनि पटक पटक बसेर यहाँ चाहिँ डिपिआरको कुराहरू पनि चलिरहेको छ, यहाँको विकासको कुराहरू पनि चलिरहेको छ। र अहिलेसम्म चाहिँ यहाँ जति पनि यहाँ संरचनाहरू देखेका छौँ, यो यहाँ तलतिर वालहरू लागिरहेको छ, यसलाई यो थ्रेस वालको लागि, यसलाई माथि उठाउनको लागि यहाँ वालहरू निर्माण हुँदैछ। यो चाहिँ सबै भक्तजनहरूले उठाएको, भक्तजनहरूले यसो भेटी मागभेटी चढाउनु भएको पैसाले निर्माण भइरहेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। र पछि यहाँ चाहिँ एकदमै राम्रो एउटा विश्वकै सम्पदा सूचीको रूपमा पनि सूचीकृत गर्ने हिसाबले एउटा राम्रो स्थान बनाउने, यो पवित्र भूमिलाई चाहिँ त्यसरी सिँगार्ने परियोजना पनि तयार हुँदैछ। र विशेष गरेर अहिले चाहिँ पछिल्लो समय चाहिँ गुरुजी आश्रम आर्थिक समिति भन्ने एउटा संस्था छ, त्यसले सामान्यतया आर्थिक कुराहरू चाहिँ हेरिरहनु भएको मैले खबर प्राप्त गरेको छु। र यहाँ चाहिँ वर्षेनी उधौली उभौलीमा पनि सेवा हुने गर्छ र अन्य आवश्यक परेमा विश्व शान्ति मानव एकताको लागि यहाँ चाहिँ पटक पटक अन्य समयमा पनि समय अनुकूल पारेर सेवाहरू हुने, ठुल्ठुलो सेवाहरू हुने, यहाँ चाहिँ एकदमै लाखौँ भक्तजनहरूको जमघट हुने स्थलको रूपमा पनि यो विकसित हुँदै गएको छ। त्यसैले गर्दा पनि यो ठाउँ चाहिँ एकपटक जसरी लुम्बिनीमा हामी बुद्धको जन्मभूमि, बुद्ध जन्मेको स्थल हेर्न जान्छौँ, त्यसरी नै यहाँ किराँत धर्मगुरुज्यूको जन्मस्थल चाहिँ हेर्नको लागि चाहिँ यहाँ स्वदेश तथा विदेशबाट धेरैभन्दा धेरै भक्तजनहरू पनि आउने गरेको छ र आउने क्रम जारी छ। र यसलाई विकासको लागि, यो क्षेत्रलाई विकास गर्नको लागि चाहिँ पक्कै पनि स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले पनि हेर्नुपर्छ भन्ने पनि हाम्रो माग छ, अनुरोध छ। धन्यवाद।